नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म दिपेश घिमिरे। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। लुम्बिनी प्रदेश सरकारद्वारा प्रस्तुत बजेटमा सत्ता पक्षकै सांसदको असन्तुष्टि, यथास्थितिमा बजेट पास हुन नदिने चेतावनी। आज बोलाइएको बजेटमाथिको छलफल स्थगित। पर्सा लगायत तराईका जिल्लामा जन्मसिद्ध नागरिकता पाएका नागरिकका सन्तानलाई नागरिकता वितरण सुरु। वितरणलाई सहज बनाउन टोकन प्रणाली लागू। गत हप्ता पूर्वी पहाडी जिल्लामा आएको बाढीका कारण क्षति पुर्याएको क्षेत्रमा मर्मत तथा निर्माण प्रक्रिया सुरु। बेपत्ता 17 जनाको खोजी कार्यका लागि तालिम प्राप्त कुकुरको प्रयोग। र आगामी आर्थिक वर्ष 2080-81 का लागि अधिकांश स्थानीय तहद्वारा आज बजेट सार्वजनिक। विकास निर्माण, शिक्षा र कृषि क्षेत्र प्राथमिकतामा। आजको प्रदेश समाचार सुरु गरौँ। लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा सत्ता पक्षबाटै असन्तुष्टि भएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेश सरकारले प्रस्तुत गरेको बजेटमा सत्ता पक्षबाटै असन्तुष्टि भएपछि आइतबारका लागि बोलाइएको बजेटमाथिको छलफल अन्तिम समयमा रोकिएको छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री धनबहादुर मास्कीले पेश गरेको आगामी वर्षको बजेटमा सत्तापक्षकै केही सांसदहरूले गम्भीर असहमति जनाउँदै यथास्थितिमा बजेट पास हुन नदिने घोषणा गरेका छन्। उनीहरूले आफूहरूलाई योजना छनौट गर्न लगाएर लिस्ट माग्ने तर बजेटमा नसमेट्ने गरेर आफूहरूमाथि अन्याय गरेको बताएका छन्। सांसदहरूले स्थानीय तह वित्त हस्तान्तरण सम्बन्धी आयोजना तथा कार्यक्रम अर्थात् सशर्त अनुदानमा सत्ता गठबन्धनकै सहमति विपरीतको बजेट आएको बताएका छन्। उनीहरूले भूगोल र जनसङ्ख्याका आधारमा समान बजेट हुनुपर्नेमा मुख्यमन्त्री र अर्थमन्त्री केन्द्रित बजेट ल्याइएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। केही सांसदहरूले अर्थ मन्त्रालयले एकल शैलीमा आफू अनुकूल बजेट ल्याएको भन्दै स्थानीय तहसँग समन्वय गरी पठाएका सशर्त अनुदानका योजना पुरै कटौती भएकाले त्यो नसचिँदासम्म बजेट पास हुन नसक्ने बताएका छन्। सत्तापक्षका केही सांसद र प्रतिपक्ष दलका सांसदहरूले मुख्यमन्त्री र अर्थमन्त्री आफू केन्द्रित रहेर ल्याएको बजेट र सशर्त अनुदानको बजेट पूर्ण रूपमा सच्याएर मात्रै बजेट पास गर्न सरकार समक्ष माग गरेका छन्। सत्ता गठबन्धनको सहमति विपरीत बजेट आएपछि बढेको विवादले आइतबारका लागि बोलाइएको बजेटमाथिको पहिलो छलफल अन्तिम समयमा रोकिएको छ। बजेटमाथि छलफल गर्न प्रदेशसभाको आइतबार बस्ने दोस्रो अधिवेशनको 12औं बैठक स्थगित भएको हो। बैठक असार 13 गते बुधबारका लागि सारिएको छ। अर्थमन्त्रीको अनुरोधमा सभामुखको निर्देशनअनुसार विशेष कारणवश बैठक स्थगित गरिएको प्रदेशसभाका सचिव दुर्लभ कुमार पुनले जनाएका छन्। अब जिल्ला प्रशासन कार्यालय पर्साले नागरिकता वितरणलाई व्यवस्थित बनाएको सम्बन्धी समाचार। जिल्ला प्रशासन कार्यालय पर्साले 2063मा नागरिकता टोली मार्फत जन्मसिद्ध नागरिकता पाएका नागरिकका सन्तानलाई टोकन प्रणालीबाट वंशजको आधारमा नागरिकता वितरण सुरु गरेको छ। कार्यालयमा कर्मचारी साधन स्रोतको अभावसँगै सेवाग्राहीको बढ्दो चापलाई ख्याल गरी सहज, सरल, पारदर्शी र छिटो छरितो सेवा दिने उद्देश्यले अनलाइन टोकन प्रणालीबाट नागरिकता वितरण गर्न थालेको जनाएको छ। जसका लागि कार्यालयले वेबसाइट र क्यूआर कोड समेत बनाएको छ। आइतबारबाटै व्यवस्था मिलाइएको र अनलाइन मार्फत नागरिकता सम्बन्धी वितरण प्रविष्ट गरेपछि तोकिएको दिनमा सेवाग्राहीले कार्यालयमा आएर सेवा लिन सक्नेछन्। यसरी गर्दा कार्यालयमा भिड पनि कम हुने र सेवाग्राहीलाई हैरानी पनि नहुने प्रशासनले विश्वास लिएको छ।
ऐन संशोधित नागरिकता ऐन 2080 जारी गरेको छ। जन्मका आधारमा पहिला जुन बाबुआमाले नागरिकता लिनुभयो उहाँहरूको सन्तानले सर्वोच्चको आदेशअनुसार रोका भएर नागरिकता प्राप्त गर्न सक्नु भएको थिएन। अहिले चाहिँ खुला गरेको छ। त्यसलाई वितरण गर्ने क्रममा हामीले चाहिँ अब अनलाइन र अफलाइन दुइटै प्रणालीबाट दर्ता गरेर टोकन सिस्टमबाट चाहिँ यसलाई व्यवस्थित तरिकाले नागरिकता वितरण गर्ने प्रक्रिया सुरु गरेका छौँ। सबै सिस्टम अनलाइन मार्फतै टोकन लिने, वितरण गर्ने र सोही अनुसार नागरिकता टोकन नम्बर अनुसार पालो पर्छ, त्यही अनुसार वितरण गर्ने भनेर योजना बनाइएको छ।
नेपाल नागरिकता ऐन 2079 कार्यान्वयन गर्ने क्रममा जन्मको आधारमा नागरिकता लिएको सन्तानलाई वंशजको नाताले नागरिकता दिन लागि प्रशासनले जनाएको छ। नागरिकता सम्बन्धी संवैधानिक र कानुनी अडचन र जटिलतालाई सर्वोच्च अदालतले बिहिबार टुङ्गो लगाएपछि नागरिकता वितरण गर्न लागि हो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाढीले क्षति पुर्याएको पूर्वी क्षेत्रमा मर्मत तथा निर्माण थालिएको सम्बन्धी समाचार। गत हप्ता पूर्वी पहाडी जिल्लामा आएको बाढीका कारण क्षति पुर्याएको क्षेत्रमा मर्मत तथा निर्माण थालिएको छ। पाँचथरको फिदिम नगरपालिका 4 र हिलियाङ गाउँपालिका 7 को सङ्गममा पर्ने हेवा खोलामा बाँसको फड्के लगाइएको छ। असार 3 गते गएको बाढीले पुल बगाएपछि सडक सम्पर्क टुटेको त्यस क्षेत्रमा यात्रुलाई आवागमन गर्न सहज होस् भनेर फड्के हालिएको हो। फड्के बनाउन नेपाली सेनाको रणशेर गणका प्राविधिकसँगै स्थानीय युवाहरूले सहकार्य गरेका थिए। पुल बनाएपछि 1 घण्टासम्म उकालो ओह्रालो हिँडेर झोलुङ्गे तर्दै सवारी साधनको पहुँचमा पुग्नुपर्ने अवस्थालाई सहजीकरण गर्न स्थानीय र सुरक्षा निकायले सहयोग पुर्याएका थिए। ताप्लेजुङ सडक खण्ड आज साँझसम्म सुचारू हुने पनि जनाइएको छ। सडक डिभिजन इलामले हेवा खोलामा पाइप राखेर डाइभर्सन गर्दै यातायात सुचारू गराउन थालेको छ। असार 3 गते गएको बाढीले हेवा खोला पुल बगाएसँगै एक सातादेखि फिदिम ताप्लेजुङ सडक खण्डमा यातायात तथा ढुवानीका साधन चल्न सकेका छैनन्। हेवा खोलामा आएको बाढीले शङ्खसोभा चोयनपुर 4 स्थित सुपर हेवा हाइड्रो पावरमा कार्यरत 17 जना मजदुर अझै बेपत्ता छन्। बेपत्ताहरूको खोजीका लागि प्रहरीका तालिम प्राप्त कुकुर मोती र पिक्कु पनि प्रयोगमा लगाइएको छ। कोशी प्रदेश प्रहरी कार्यालयबाट दुईवटा कुकुर ल्याएर शनिबारबाट खोजीमा प्रयोग गरिएको हो। बेपत्ताको खोजीका लागि 100 जना बढी सुरक्षाकर्मी पनि परिचालन गरिएको छ। खोला किनारमा कतै 60 फिटभन्दा बढी बालुवा थुप्रिएकाले उद्धार टोलीलाई समस्या भएको छ। टोलीले बालुवा हटाएर खोजीको प्रयास गरिरहेको छ। हेवा, सभा र पिलुवा खोलामा बगरमा ती कुकुरहरूले बेपत्ताहरू खोज्दैछन्। कुकुरले दिने सङ्केतका आधारमा डोजरले बालुवा निकालिने प्रशासनले जनाएको छ। सुपर हेवा हाइड्रो पावरमा बेपत्ता हुनेमा मजदुरी गर्न गएका बर्दियाका मात्र 5 जना परेका छन्। अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तु नगरपालिकाका कर्मचारी आन्दोलित भएको समाचारतर्फ। कपिलवस्तु नगरपालिकाका कर्मचारीहरूले उपमेयर सुनिता गुप्ताका श्रीमान सञ्जय गुप्तालाई कारबाहीको माग गर्दै आन्दोलन सुरु गरेका छन्। नगरपालिकाको 14औं नगरसभा बैठकमा उपप्रमुख गुप्ताले श्रीमान सञ्जय गुप्तालाई समेत बैठकमा सहभागी गराएकी थिइन्। सहभागी सदस्यहरूले असहमति जनाउँदा सञ्जय गुप्ताले कर्मचारीमाथि अभद्र व्यवहार गरेको र कर्मचारीहरूलाई लक्षित गरी गाली गलौज गरेको भन्दै कर्मचारीले कारबाहीको माग गरेका छन्। कर्मचारीले असार 8 गतेको बैठकमा निर्णय अनुसार सञ्जय गुप्तालाई अविलम्ब कारबाही गर्न माग गरेका छन्। कारबाही नभए अनिश्चितकालसम्मका लागि पेन डाउन गर्ने जनाएका छन्। नगरपालिकाका कर्मचारीले सञ्जय गुप्तालाई कारबाही गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्।
सम्पूर्ण कर्मचारीहरूको दस्तखतसहित हामीले ज्ञापन पत्र बुझाएका छौँ र 8 गतेकै निर्णयअनुसार पेन डाउनलाई निरन्तरता दिएको छ। प्रहरीमा 8 गते नै कार्यालयबाट कारबाहीको लागि अनुरोध गरिएको पत्र दर्ता भइसकेको र प्रहरी कार्यालयबाट निज दोषीलाई खोजी कार्य जारी रहेको। सरकारी कार्यालयको तर्फबाट त्यसरी कारबाही गरिपाउँ भनेर पत्र आएकोमा कर्मचारीहरूले कारबाही हुँदैन भन्ने प्रति चाहिँ नि शङ्कै गर्नुपर्ने वातावरण छैन।
यता जिल्ला प्रशासन कार्यालयले घटनाका विषयमा प्रहरीले अनुसन्धान गरिरहेको र दोषी ठहर भए कानुन बमोजिम कारबाही हुने बताएको छ।
दोषी उप त्यो मैले यहाँहरूलाई भन्न चाहेँ। र अब काममा फर्किनुहोस्, किनकि निवेदन दर्ता भइसकेको अवस्थामा प्रहरीले अनुसन्धान गरेर कानुनी दायरामा ल्याउँछ। त्यही भएर तपाईँहरूलाई चाहिँ काममा फर्किन पनि मैले यहीँबाट आह्वान गर्दछु।
वार्षिक बजेट निर्माणको क्रममा असार 8 गते सञ्जय गुप्तालाई समेत बैठकमा राखिएको प्रति सहभागी समिति सदस्यले असहमति जनाएका थिए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्त्यमा अधिकांश स्थानीय तहले आज बजेट प्रस्तुत गरेको सम्बन्धी समाचार। आगामी आर्थिक वर्ष 2080-81 का लागि आज अधिकांश स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रत्येक वर्ष असार 10 गतेभित्र आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय तहले सम्बन्धित गाउँ वा नगर सभामा पेश गर्नुपर्ने हुन्छ। स्थानीय तहले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखी बजेट प्रस्तुत गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 का लागि स्थानीय तहले बजेट सार्वजनिक गरेका छन्। असार 10 गतेभित्र सबै स्थानीय तहले नीति तथा कार्यक्रम र बजेट ल्याउनु पर्ने र असार मसान्तसम्म बजेट पारित गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। जसअनुसार काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 25 अर्ब 54 करोड 78 लाख 20 हजार रुपियाँको बजेट ल्याएको छ। उपमेयर सुनिता डङ्गोलले प्रस्तुत गरेको बजेटमा 10 विषयगत क्षेत्रका महानगर गौरवको आयोजनाका लागि 3 अर्ब 80 करोड रुपियाँ विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षको लागि कुल रु 25 अर्ब 54 करोड 78 लाख 20 हजारको बजेट तथा कार्यक्रम प्रस्तुत गरिएको छ। जस अन्तर्गत चालुतर्फ रु 8 अर्ब 61 करोड 53 लाख 28 हजार र पुँजीगततर्फ रु 16 अर्ब 93 करोड 24 लाख 92 हजार विनियोजन गरिएको छ।
त्यस्तै महानगर स्वर्णिम योजना अन्तर्गत 25वटा विषयगत क्षेत्रका योजनाका लागि 2 अर्ब विनियोजन गरिएको छ। महानगरपालिकाले सबैभन्दा धेरै शिक्षा क्षेत्रमा 7 अर्ब 34 करोड रुपियाँ विनियोजन गरेको छ। उता विराटनगर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 3 अर्ब 28 करोड 50 लाख रुपियाँको बजेट ल्याएको छ। महानगरले 19वटा वडाका वडा स्तरीय योजनाका लागि 38 करोड रुपियाँ विनियोजन गरेको छ। नगर स्तरीय आयोजनाका लागि 20 करोड, बहुवर्षीय गौरवका आयोजना र क्रमागत भुक्तानीका लागि 65 करोड रुपियाँ विनियोजन गरेको छ। त्यस्तै चितवनको भरतपुर महानगरपालिकाले आगामी आर्थिक वर्ष 2080-81 का लागि 6 अर्ब 31 करोड 79 लाख 90 हजारको बजेट पेश गरेको छ। महानगरले चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुन नसकेका तथा भुक्तानी दिन बाँकी रहेका र क्रमागत एवं बहुवर्षीय ठेक्का भएका योजनाहरूको समयमै सम्पन्न गर्नका लागि 1 अर्ब 65 करोड बजेट विनियोजन गरेको छ। भरतपुर महानगरका 29वटा वडाका लागि प्रत्येक वडालाई 2 करोड 75 लाखका दरले 79 करोड 75 लाख रकम विनियोजनका लागि प्रस्ताव गरिएको छ। उता पोखरा महानगरले आफ्नो आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगर प्रमुख धनराज आचार्यले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइएको जानकारी दिए। त्यस्तै विद्यालय शिक्षा सुधार कार्यक्रम लागू गर्न, आधारभूत तहमा मातृभाषामा पढाइ सुरु गर्न प्रशिक्षणको तालिमको व्यवस्था गर्ने महानगरले जनाएको छ। त्यसबाहेक अन्य अधिकांश स्थानीय तहले पनि आजै बजेट सार्वजनिक गरेका छन्। अधिकांश पालिकाहरूले विकास निर्माणका साथै शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकता दिएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारद्वारा प्रस्तुत बजेटमा सत्ता पक्षकै सांसदको असन्तुष्टि, यथास्थितिमा बजेट पास हुन नदिने चेतावनी। आज बोलाइएको बजेटमाथिको छलफल स्थगित।
पर्सा लगायत तराईका जिल्लामा जन्मसिद्ध नागरिकता पाएका नागरिकका सन्तानलाई नागरिकता वितरण सुरु। वितरणलाई सहज बनाउन टोकन प्रणाली लागू। गत हप्ता पूर्वी पहाडी जिल्लामा आएको बाढीका कारण क्षति पुर्याएको क्षेत्रमा मर्मत तथा निर्माण प्रक्रिया सुरु। बेपत्ता 17 जनाको खोजी कार्यका लागि तालिम प्राप्त कुकुरको प्रयोग। र आगामी आर्थिक वर्ष 2080-81 का लागि अधिकांश स्थानीय तहद्वारा आज बजेट सार्वजनिक। विकास निर्माण, शिक्षा र कृषि क्षेत्र प्राथमिकतामा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।